यो चाहिँ सिलाएको कपडा है।
यो सिलाएको कपडा, हजुर, यो टेकबहादुर खड्काले दिएको। अनि यो हामीले यहीबाट, यही पैसाबाट किनिदिएको। यो पनि लैजानुहोस्।
यो कपडा।
यो 1000 अनि यो 500, यो 600 अनि यो 700, 1701 रुपियाँ मसँग नगद बचेको छ। यो 1701 रुपियाँ म कर्णबहादुर राणालाई हस्तान्तरण गर्दैछु। तपाईँलाई देखाएर हस्तान्तरण गर्दैछु। लिनुहोस्। यो 1700 छ। राउटे लोपोन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालको गरिब सङ्घको यो हाम्रो अभियान हो। यो गरिब सङ्घको हाम्रो अभियानको अभियन्ता म यज्ञबहादुर बुढामगरले तपाईँलाई नमस्कार गरेँ। तपाईहरूले हाम्रो डकुमेन्ट्री, हाम्रा भिडियोहरू हेरे अनुसार हामी जहिले पनि गरिबसँग हुन्छौँ, हामी अनाथसँग हुन्छौँ, हामी दिन दुखीसँग हुन्छौँ। आज पनि एकजना दिन दुखीसँग छौँ, अपाङ्गसँग छौँ हामी। कर्णबहादुर राणा हुनुहुन्छ उहाँ, कपुरकोट गाउँपालिका वडा नम्बर 3 गोठेरी खोला उहाँको घर हो। उहाँलाई दया गरेर मैले फेसबुकमा एउटा फोटो अपलोड गरेको थिएँ। मैले मात्रै एक जोडा कपडा मागेको थिएँ। एक जोडा कर्णबहादुर राणालाई एक जोडा कपडा किनिदिने मान्छे कोही हुनुहुन्छ भने किनिदिनुहोस् भनेर मैले फेसबुकमा उहाँको फोटो अपलोड गरिसकेपछि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 डाँडाखुट्टी बस्ने आकाश रेउले, हाल उहाँ अस्ट्रेलियामा हुनुहुन्छ है। प्रकाश रेउले र पार्वती रेउलेका छोरा आकाश रेउलेले मेरो मेसेन्जरमा कल गर्नुभयो। कल गरेर उहाँले के भन्नुभयो भनेपछि म 10,000 रुपियाँ पठाइदिन्छु, 10,000 रुपियाँको सामान किनेर उहाँलाई हस्तान्तरण गरिदिनुहोस्, केही नगद हस्तान्तरण गरिदिनुहोस्, केही सामान किनेर हस्तान्तरण गरिदिनुहोस् भन्नुभएको थियो। सबभन्दा पहिला म आकाश रेउलेलाई धन्यवाद दिएँ। सँगसँगै यस्ता दानवीर छोराको जन्म दिने आमा पार्वती रेउलेलाई र बुवा प्रकाश रेउलेलाई मैले धन्यवाद दिएँ। र आकाश रेउलेज्यू, तपाईँले पठाएको उताबाट 10,000 सेन्ड गर्नुभयो, यता मैले बुझ्ने बेलामा 9,941 रुपियाँ मैले बुझेको हुँ। तपाईँको सामान, तपाईँले पठाएको सहयोगको रकमले यी सामानहरू हामीले किनेका छौँ। म तपाईँहरूलाई सरस्वती भनेर सुनाउँछु। आकाश रेउलेज्यू, यसरी खर्च गरियो तपाईँको सहयोग रकम। चामल 50 किलो 2100 रुपियाँ, यो 25-25 किलोका दुईटा बोरा छन्। अनि साबुन नुहाउने 5 पिस छ, लक्स साबुन यहाँ राखेका छौँ हामीले, यसको 175 रुपियाँ। अनि साबुन कपडा धुने 5 पिस छ, यसको 77 रुपियाँ। अनि सरफ 350 रुपियाँको किनेका छौँ। अनि खाने तेल 2 बोतल 350 रुपियाँको किनेका छौँ। अनि त्यसै नुन 2 पोका 45 रुपियाँको किनेका छौँ। अनि कापी 56वटा 50को दरले 2800को यो कापी किनिदिएका छौँ हामीले। उहाँका केटाकेटीलाई चाहिँ अब पढ्ने लेख्ने हुनुहुन्छ, उहाँलाई पनि कापी आवश्यकता पर्ला भनेर यो कापी किनिदिएका छौँ हामीले 2800 रुपियाँको। अनि त्यस्तै पेन्सिल 6 दर्जन किनिदिएका छौँ, 500 रुपियाँको 6 दर्जन चाहिँ पेन्सिल किनिदिएका छौँ। अनि एक जोडा पाइन्ट सर्ट, यो एक जोडा पाइन्ट सर्ट हामीले चाहिँ किनिदिएका छौँ। यो तपाईँलाई देखाएँ मैले, एक जोडा काँचो कपडा पाइन्ट सर्ट, यसको 1050 रुपियाँमा किनेका छौँ। अनि गाडी भाडा ढुवानी यहाँसम्म हामी आइपुग्दा हामीलाई 800 रुपियाँ खर्च लाग्यो। हिजो गाडीले यहाँ सामान ल्याउने बेलामा 800 रुपियाँ भाडा लगायो। हामी त आफ्नो भाडाले आएका हौँ, तर गाडी भाडा 800 रुपियाँ गरेर 8240 रुपियाँ। अब 8240 रुपियाँको यो सामग्री आयो। अनि त्यसै गरी यो सहयोगसँगै तुलसीपुर बजार क लाइन क्षेत्रमा फ्यान्सी पसल गरेर बस्नुहुने टेकबहादुर खड्काज्यूले पनि कर्णबहादुर राणालाई दिनुहोला एक जोडा कपडा, मैले फेसबुकमा राखेको थिएँ। फेसबुकमा राखेपछि कर्णबहादुर राणालाई लगेर दिनुहोला भनेर एक जोडा सर्ट अनि एक जोडा पाइन्ट पनि उहाँले किनेर दिनुभएको छ। अनि त्यसै गरी एउटा स्कुल ब्याग पनि उहाँले दिनुभएको छ, यो उहाँले दान गर्नुभएको हो। एवं रूपले हामीले यी सामग्रीहरू किन्यौँ र 8240 रुपियाँ यसको खर्च आयो। बाँकी बचेको 9941मा 8240 रुपियाँ घटाएर बाँकी बचेको पैसा, नगद पैसा हामी चाहिँ कर्णबहादुर राणालाई हस्तान्तरण गर्नेछौँ। यो क्षेत्रमा पनि यस्ता दिन दुखीहरू छन्, यो क्षेत्रमा पनि गरिबहरू छन्, यो क्षेत्रमा पनि अनाथ छन्, यो क्षेत्रमा पनि अपाङ्ग छन् भनेर मलाई जानकारी गराउनु हुने खुमलाल पुन्जी हुनुहुन्छ। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 राम्री उहाँको घर हो। अगाडि आउनुहोस् खुमलाल पुन्ज्यू। खुमलाल पुन्ज्यू हुनुहुन्छ। अनि उहाँलाई यो कपडा यो कपडा चाहिँ कर्णबहादुर राणाको हातमा दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कर्णबहादुर राणाजी तपाईँ अब उठ्नु पर्यो, अब सामान बुझ्नु पर्यो, अब ल उताबाट हस्तान्तरण गरिदिनुहोस्।
है।
ल
यो चाहिँ सिलाएको कपडा है, टेकबहादुर खड्काज्यूले दिएको
यो सिलाएको कपडा, हजुर, यो टेकबहादुर खड्काले दिएको। अनि यो हामीले यहीबाट यही पैसाबाट किनिदिएको। यो पनि लैजानुहोस्।
यो कपडा सिलाउने है।
हजुर,
यो तपाईँ यता राख्दै जानुहोस्। अरू
यो कापी पुर्याइदिनुहोस्।
कापी होइन, लिनुहोस् यो कापी यो है,
यो भुइँमा राखिदिनु, त्यहीँ अगाडि राखिदिनुहोस्, अगाडि राखिदिनुहोस्, उहाँको अगाडि राखिदिनुहोस्, राखिदिनुहोस्,
यही कपडा पनि अनि तल राख्नु हुन्छ, पुग्दै तल राख्दै गर्नुहोस्।
अनि यो पेन्सिल पनि दिनुहोस्। यो 6 दर्जन पेन्सिल किनिदिएका छौँ, 500 रुपियाँको हो यो।
त्यही तल
यो पनि त्यही रेल हो, त्यहीँ राखिदिनुहोस्।
पेन्सिल है,
यही हो, सामान त राख्दै गर्नुहोस्,
त्यही भुइँमा राख्नुहोस् कर्णबहादुरजी, त्यहाँ अहिले त्यही भुइँमा राख्नुहोस्, पछि उ गर्नु होला है।
तल राख्नु हो, राख्नुहोस् हो, यस्तो पुग्दै राख्दै गर्नुहोस् तपाईँले।
त्यसै गरी धन्यवाद छ, मैले खुमलाल पुन्जीलाई धन्यवाद दिएँ। बचेको सामान म आफ्नो हातबाट हस्तान्तरण गर्छु। मैले उहाँले अब आँखा देख्नुहुन्न, मैले उहाँको अगाडि यो सामान राखिदिएँ। उहाँका अब भतिजाहरू आउनु भएको छ, भाउजूहरू पनि आउनु भएको छ, उहाँलाई मैले हस्तान्तरण गरेँ। आउनुहोस् तपाईँ अगाडि आउनुहोस्, आउनुहोस् तपाईँ अगाडि आउनुहोस्, तपाईँ बस्नुहोस्। यो तपाईँको देवरलाई भनेर हामीले ल्याइदिएका हौँ यी सामानहरू है। अब यी सामानहरू केही सामान हामीले उहाँलाई बुझायौँ, अब यो हजुरले उहाँलाई चाहिँ आश्रय दिनुभएको छ, त्यो भएर यी सामानहरू हजुरले बुझिदिनुहोस् है। दे लिनुहोस्, समात्नुहोस् एकछिन। ल राख्नुहोस्, अब यहीँ राख्नुहोस्। अब यो पनि यहीँ राख्ने, अब यो पनि लिनुहोस्, समाउनुहोस्, समाउँदै राख्दै गर्नुहोस्। अनि यो नुन पनि लिनुहोस्, यो पनि समाउँदै राख्दै गर्नुहोस्। अनि यो 5 पोका सरफ, कर्णबहादुर राणाको कपडा अब गन्दा मैला हुनु भएन, अब सरफले धोइदिने है। ल यो पनि त्यहीँ राखिदिनुहोस्। अनि यो छ, यो 5वटा लक्स साबुन ल्याइदिएका छौँ, यो पनि त्यहीँ राखिदिनुहोस् है। अनि यो 5वटा कपडा धुने साबुन पनि ल्याइदिएका छौँ, यो पनि त्यहीँ राखिदिनुहोस् है। अब एक बोरा चामल बच्यो। यस क्षेत्रका वृद्ध व्यक्ति पनि आज हाम्रो यो अभियानलाई देखेर बक्क अक्क बक्क परेर निकै खुसी भएर आउनु भएको छ। यो झोला कर्णबहादुर राणालाई हस्तान्तरण गरिदिनुहोस् बुवा। अनि त्यसै गरी यो समाज रूपान्तरण गर्नको लागि निरन्तर खटिरहनु भएको छ। आउनुहोस्, यता आउनुहोस् हजुर, धन्यवाद। यो समाज रूपान्तरण, यो समाजमा विकास परिवर्तन गर्नको लागि निरन्तर खटिरहनु भएको छ लालबहादुर पुन। लालबहादुर पुनज्यू कहाँ हुनुहुन्छ? अब यो एक बोरा चामल चाहिँ बसेको छ, यो एक बोरा चामल कर्णबहादुर राणाको भाउजूलाई हस्तान्तरण गरिदिएर हाम्रो यो अभियानलाई सहयोग गरिदिन अनुरोध गर्दछु। समात्नुहोस् हजुरले, समातेर त्यहाँ राख्नुहोस्। धन्यवाद, धन्यवाद।
धन्यवाद।
आकाश रेउलेज्यू, 8240 रुपियाँको हामीले सामग्री खरिद गऱ्यौँ। हजुरले पठाएको 9941 रुपियाँ मैले पाएको थिएँ। 9941बाट आज 8200, 9941 रुपियाँबाट 8240 घटाइसकेपछि मसँग 1701 रुपियाँ, यो 1 रुपियाँ पनि मसँग रहेको छ। 1001, यो 1000, अनि यो 500, यो 600, अनि यो 700, 1701 रुपियाँ मसँग नगद बचेको छ। यो 1701 रुपियाँ म कर्णबहादुर राणालाई हस्तान्तरण गर्दैछु, तपाईँलाई देखाएर हस्तान्तरण गर्दैछु। लिनुहोस्, यो 1700 छ। ताली बजाएर सबैले चाहिँ सम्मान गरिदिनु हार्दिक अनुरोध। अनि यो 1 रुपियाँ पनि लिनुहोस्, 1 रुपियाँ पनि लिनुहोस्, राख्नुहोस् है, यो हजुरको पैसा हो है। अनि यसरी सहयोग गरिरहने, यसरी तपाईँलाई सहयोग दिनुभयो आकाश रेउली, एउटा युवा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई धन्यवादका साथसाथै केही भन्न चाहनुहुन्छ?
हजुर ठिक हो। म त अब हजुरको धर्मबाट जो हजुरले मलाई उहाँले गर्नुभएको छ उही तर्फबाट म बच्छु उहाँको भाग्यले। अब समाधान अब त्यही हुन्छ। अब मैले जो
अब अनि धन्यवाद भन्ने कि नभन्ने?
धन्य हो।
धन्यवाद भन्ने।
हजुर हजुर
अनि भर्खरको युवा हुनुहुन्छ, बाबु छोरा भनेर बोलाए हुन्छ,
हजुर,
बाबु भनेर बोलायो, धन्यवाद बाबु भनेर बोलाए हुन्छ है।
ल ल हुन्छ हुन्छ हजुर हजुर।
तपाईँहरू कसैले यो भिडियो हेरिराख्नु भएको छ भने हाम्रो मिडिया सपोर्ट हो देउराली अनलाइन खबर। यो देउराली अनलाइन खबरमा हामीले यस्ता सामाजिक कार्यका भिडियोहरू राखेका छौँ। यी भिडियोहरूलाई हेरेर तपाईँहरू पनि कतै दान सहयोग गर्न चाहनुहुन्छ भनेपछि यो भिडियोको अन्तिममा हामीले मेरो नम्बर म यज्ञबहादुर बुढाको नम्बर 9868206596 भनेर राखिदिएको छु। तपाईँहरू पनि कतै दान सहयोग गर्न चाहनुहुन्छ भने त्यसमा फोन गरेर, त्यसमा सम्पर्क गरेर दान सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको दान सहयोग यो यज्ञबहादुर बुढा मगरले जस्ताको तस्तै सम्बन्धित पक्ष, सम्बन्धित बालबालिका, सम्बन्धित गाउँ ठाउँमा पुर्याउने प्रतिबद्धता जाहेर गर्दछ। र दान गर्नाले, दान मान्छेले दान जब किन गरिन्छ भने दान गर्नाले आत्मबल बढ्छ है। दिन दुखीलाई सहयोग गरेपछि धनी भनेर चिनाउँदछ। धनी भनेर चिन्नुहोस्, आत्मबल बढाउनुहोस्। यी समाजमा रहेका, समाजमाबाट, समाजको सामाजिक दृष्टिकोणबाट कहिल्यै पनि अगाडि नआएका, कहिले कुनै कसैले चाहिँ यस्तो सहयोगको यो कल्पना गर्न नसकेका मान्छेहरू पनि, कुनै कतै ठाउँबाट सहयोग नपाएका मान्छेहरू पनि यो समाजमा छन्। हामी ती मान्छेसँग, ती बालबालिकासँगै छौँ, ती समाजसँगै छौँ। हाम्रो देउराली अनलाइन खबरलाई सब्सक्राइब गरेर, लाइक गरेर यी भिडियोहरू हेरिदिनु होला। र कतै दान सहयोग गर्न चाहनुहुन्छ भने मैले अघि भने मेरो नम्बर मैले यो डकुमेन्ट्रीको पछाडि सम्बन्ध अन्तिममा छोड्नेछु, त्यो नम्बरमा सम्पर्क गरेर ती दान सहयोगहरू गर्न सक्नुहुन्छ भन्दै नमस्कार।